सिक्रेट ट्रुथको आजको श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। म सौरभ अर्याल। नेपालको विगतको राजनीतिक घटनाक्रमलाई एनालाइसिस गर्ने हो भने नेपालले एउटा अन्तरिम सरकार पाएको छ जसको नेतृत्व सुशीला कार्कीले गर्दै हुनुहुन्छ। र धेरैलाई कन्फ्युजन के छ भने जेनजीको आन्दोलन सफल या असफल भयो भन्दा पनि धेरैले यो आन्दोलनबाट एउटा सरकार ढल्यो र अर्को अन्तरिम सरकार आयो जसको नेतृत्व सुशीला कार्कीले गर्दै हुनुहुन्छ। र यो अन्तरिम सरकार भनेको के हो र यसले कसरी काम गर्छ भन्ने खुल्दुली धेरैलाई हुन सक्छ। त्यसैले सिक्रेट ट्रुथको आजको यो श्रृङ्खलामा हामी अन्तरिम सरकार भनेको के हो, यो कति बेला लागू हुन्छ, यसले के के काम गर्न पाउने अधिकार छ, संविधानमा के कुरा उल्लेख छ भन्ने कुरा जान्नेछौँ। सो भिडियोमै रहनु होला है। अन्तरिम सरकार भन्नाले सामान्यतया असामान्य अवस्थामा बन्ने अस्थायी सरकार हो जसलाई हामी काम चलाउ सरकार पनि भन्ने गरिन्छ। यो स्थायी सरकार भने होइन, यो एउटा अस्थायी सरकार हो जसको काम भनेको शान्ति सुरक्षा कायम गरेर निष्पक्ष निर्वाचन गराउने हो। यो केही समयका लागि मात्र सञ्चालन हुन्छ। अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमलाई एनालाइसिस गर्ने हो भने नेपालको अन्तरिम सरकारको म्याद 6 महिनाको मात्र छ, जसले निर्वाचन गराउने र निष्पक्ष शान्ति सुरक्षा कायम गर्ने र प्रशासनिक कामहरूलाई चलायमान राख्ने मात्र काम गर्दछ। उदाहरणका लागि विगतकै घटना एनालाइसिस गर्ने हो भने संसद विघटन पनि भएको थियो, त्यसको कारण पनि अन्तरिम सरकारको गठन जरुरी देखिएको थियो। राजनीतिक सङ्कट हुँदा वा संसद विघटन हुँदा चुनाव गराउनका लागि एउटा सरकारको आवश्यक पर्छ, एउटा अस्थायी सरकारको आवश्यक पर्छ। त्यही अस्थायी सरकारलाई नै हामीले अन्तरिम सरकार भन्ने गरिन्छ। अब यो अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वमा त गठन भयो, तर संविधानले अन्तरिम सरकारको बारेमा के भन्छ त्यो पनि जान्न जरुरी छ। नेपालको संविधानले के भन्छ भन्दाखेरि यदि प्रधानमन्त्री, मन्त्री परिषद वा संसदले काम गर्न नसकेमा राष्ट्रपतिले नयाँ चुनाव गराउन र राज्यलाई सञ्चालनमा राख्न अन्तरिम सरकारको गठन गर्ने व्यवस्था रहेको छ नेपालको संविधान 2072मा। यसको मुख्य उद्देश्य भनेको निर्वाचनसम्मको लागि देशमा शान्ति सुरक्षा वा देशलाई स्थिर राख्ने हो। अब धेरैलाई यो अन्तरिम सरकार अस्थायी सरकार होइछ, तर यसले के के गर्न पाउँछ त? यसले केही गर्न नपाउने हो कि एउटा मात्र पोस्ट मात्र हो, प्रधानमन्त्री सुशीला कार्की भनेर सुशीला कार्की त्यो पोस्टमा बस्ने मात्र हो कि केही काम पनि गर्न पाउँछ, त्यो पनि जानु है त। अन्तरिम सरकारको समयावधि सीमित हुन्छ। अहिलेको समयमा यसको अवधि 6 महिनाको मात्र छ। सो अन्तरिम सरकारको मुख्य उद्देश्य भनेको नयाँ चुनावको तयारी र सञ्चालन गर्ने, त्यस्तै दैनिक प्रशासनिक कार्यहरू जस्तै गृह मन्त्रालय, जस्तै यी पुलिस व्यवस्थापन, यी सबै कुराहरू प्रशासनिक कार्यहरूमा पर्छन्। यी कार्यहरूलाई चलायमान राख्ने हो र देशमा शान्ति सुरक्षा कायम राख्ने हो। हामी सबैले भोगेको एउटा कुरा म के भन्छु भन्दाखेरि हामीले जब भदौको 23 र 24 गते जब जेनजीहरूको प्रोटेस्ट भयो, त्यस दिनदेखि जब 24 गतेको आन्दोलनले उग्र रूप लियो, त्यो दिनदेखि प्रशासनविहीन भएको थियो नेपाल र नेपालमा पुलिसहरूको कमी थियो र धेरै पुलिसहरूले पुलिस स्टेसन छाडेर गइसकेका थिए र नेपाली जनतामा एउटा शान्ति सुरक्षा कायम भएको थिएन र सबैलाई डरको माहौल थियो त्यति बेला। सो त्यही शान्ति सुरक्षा कायम गर्ने पनि यो अन्तरिम सरकारको मुख्य उद्देश्य हुन्छ। तर अन्तरिम सरकारले के के गर्न पाउँदैनन् त त्यो पनि जानु है त। अन्तरिम सरकारले नीति परिवर्तन गर्ने, संवैधानिक संरचना बदल्ने र दीर्घकालीन सम्झौता गर्न। तपाईँहरूको मनमा उठेको प्रश्न, अन्तरिम सरकार किन आवश्यक पर्छ त, यसको आवश्यक किन छ त भन्दाखेरि मैले अगाडि भने जसरी नै जब एउटा स्थायी सरकार असफल हुन्छ, अहिलेको उदाहरणका लागि केपी ओलीको सरकार असफल भयो, केपी ओलीको राजीनामा आउँछ र देश सरकारविहीन वा सरकार प्रमुखविहीन हुन्छ र देशलाई चलायमान राख्नका लागि देशले अभिभावक खोजिरहेको हुन्छ, जो सरकार प्रमुख हुन्छ, जो प्रधानमन्त्री हुन्छ र केपी ओलीको राजीनामा आइसकेको थियो र देश अभिभावकविहीन भइसकेको थियो। त्यस्तो अवस्थामा राष्ट्रपतिद्वारा अन्तरिम सरकार गठन गर्ने गरिन्छ। यसरी हामीले छोटकरीमा के भन्न सकिन्छ भने अन्तरिम सरकार भनेको राजनीतिक सङ्क्रमणकालको पुल हो। एकातिर पुराना असफल प्रणाली र अर्कोतिर नयाँ सरकारको सम्भावना। त्यसैले दर्शकवृन्द, निष्कर्षमा हामीले के भन्न सकिन्छ भन्दाखेरि अन्तरिम सरकार भनेको सङ्कटमा परेको मुलुकलाई स्थिरतामा लैजाने अस्थायी तर महत्त्वपूर्ण संरचना हो। यसले चुनाव गराउने, शान्ति कायम गर्ने र प्रशासन सञ्चालन गर्ने जिम्मेवारी मात्र लिन्छ, तर दीर्घकालीन निर्णय भने आगामी स्थायी सरकारकै हातमा रहन्छ जो निर्वाचनपछि आउँछ। धन्यवाद।